यो कार्यक्रम अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजकज्यू, यो आजको खास कार्यक्रमको मूल व्यक्तित्व उहाँ मोटिभेटर पनि हो। उहाँ मानवताको रक्षा गर्नका निम्ति अभियान सञ्चालन गरेर समाजको एउटा नेतृत्व गरिराखेको व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँलाई असाध्यै सम्मान पनि गर्छु। मैले उहाँसँग धेरै भेट त भएको छैन, हेर्ने, युट्युबमा हेर्ने, सुन्ने, सुत्ने बेलामा कहिले कहिले बिहान पनि छिटो उठिएछ भने कहिले सुन्ने गरिन्छ। विशेष गरेर उहाँ नै हो। उहाँप्रति यो सायद मलाई लाग्छ यो हल नै नतमस्तक छ र उहाँका कुराहरू सुन्न आतुर छौँ हाम्रो रामी सर। यसै गरी यस कार्यक्रममा उपस्थित भएका धरान उपमहानगरपालिकाका सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडाका सदस्यज्यूहरू पनि देखिरहेको छु, महाशाखाका थुप्रै महाशाखा प्रमुखज्यूहरू, शाखाका अधिकांश प्रमुखज्यूहरू पनि हुनुहुन्छ। हाम्रो शिक्षक सङ्गठन, कर्मचारी साथीहरू, सामाजिक नेतृत्व व्यक्तित्वहरू, उद्योग वाणिज्य सङ्घ, पत्रकार, महिला सञ्जाल आदि आदि थुप्रै धरानका चाहिँ नि लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू र मानव सेवा आश्रमलाई यो ठाउँमा पुर्याउने योगदान गर्नुहुने मानव सेवा आश्रमका केन्द्रीय पदाधिकारी, यहाँ स्थानीय पदाधिकारी, सबैमा पत्रकार साथीहरूमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। यो कार्यक्रमको उद्घाटन गरियो। धरान महानगरपालिकाको संयोजन, सामाजिक विकास महाशाखाको विशेष योगदान र मुख्य भूमिका मानव सेवा आश्रमको भूमिकामा यो कार्यक्रमको आयोजना गरिएको छ। वास्तवमा हाम्रो समाज कतातिर जाँदैछ, मोबाइल हेरेपछि धेरै भन्न पर्दैन। अब यो समाजलाई सही बाटोमा ल्याउनका निम्ति हाम्रो भूमिका के हुन्छ, हामीले के गर्दा चाहिँ यो समाजलाई सही बाटोमा हिँडाउन सक्छौँ? सायद एकछिनबाट उहाँले एकदम कलात्मक ढङ्गले भन्नुहुनेछ, मलाई पूर्ण विश्वास। आफ्ना थुतेर मेरो गोजीमा भर्ने, अर्कालाई गाली गरेर आफूले मजा लिने, अर्काको मजाक उडाएर आफू हाँस्ने प्रवृत्ति र संस्कृति समाजमा मौलाउँदैछ। त्यसलाई निरुत्साहित गर्नका निम्ति मानव सेवा आश्रममा गएर सेवा प्रवाह गरेको आश्रमलाई हेरे पुग्छ जस्तो मलाई लाग्छ। त्यहाँ सेवामा समर्पित भएर कुनै कुराको पनि मोह नगरिकन सेवामा समर्पित हुने कर्मचारी हेरे हुन्छ। अनि सडकमा चाहिँ नि छटपटेर रहेको बिरामीलाई टपक्क टिपेर लगेर स्याहार सम्भार गर्दै नुहाइ धुवाइ गरेर कपाल सपाल सबै काटेर लुगा फेरिदिएर मानव सेवा आश्रममा सेवा गरेको दृश्यहरू हेरे पुग्छ। म यो त धेरै भनिनँ, हेर्नुहोस्। त्यही भएर उहाँहरूबाट हामी प्रभावित पनि छौँ। उहाँहरूको जुन यहाँ चाहिँ नि मानव सेवा आश्रम यो धरान शाखा खोल्दै गर्दाखेरि प्रश्न गर्नेहरू मान्छे पनि थिए, छन्, अहिले पनि एक दुईजना मान्छेहरू प्रश्न गर्छन्, के स्वार्थ थियो भन्न थाल्छन्। त्यो पनि त्यो हाम्रो समाजभित्रको एउटा विकृतिको बिम्ब हो क्या। त्यो के स्वार्थ थियो भन्नेहरू पनि एउटा बिम्ब हो क्या। त्यो यो समाजमा अनेक खालका छन् नि, तर उहाँहरू यहाँ आइसकेपछि हरेक शुक्रबार जस्तो लाग्छ, शुक्रबार होइन, तपाईँ हामी शुक्रबार हो, हरेक शुक्रबार हामी होइन उहाँहरू एक्लै आफै सडकमा कतै कोही बेसहारा मतलब ऊ छ कि भनेर खोज्दै हुनुहुन्छ। बेला बेला हामी नगरपालिकाको टिम लिएर चाहिँ नि सबै हाम्रा स्रोत साधन प्रयोग गरेर घुम्छौँ, हेर्छौँ र उहाँहरूले त्यहाँनिर मान्छे टपक्क टिपेर लगेर सेवा प्रवाह गरिराख्नु भएको छ। त्यो के स्वार्थ छ भन्नु? रातको 12 बजी उठेर सेवा गर्ने कुरा छ। रोग सर्ला कि भन्ने डर हुँदाहुँदै पनि सावधानी अपनाएर ल्याएर चाहिँ नि खुवाउनु पिलाउनु बचाउनु छ, के स्वार्थ हुन्छ भने?
त्यही हो मानवता भनेको, त्यही हो मानव सेवा भनेको हो। त्यो कुरासँग हामी नतमस्तक छौँ। त्यसले गर्दाखेरि उहाँहरूले बेला बेला भन्दै हुनुहुन्छ, धरानको महानगरपालिकाले कम्तीमा हामीलाई जग्गा दियो भने हामी त्यो पनि अरू घर पनि व्यवस्था गर्छौँ, अहिले भाडामा त बस्नु पर्दैन भन्ने कुरा पनि गरिराख्नु भएछ। अब भर्खर भर्खर कार्यवाहक प्रमुख भइएको छ, ठाउँ भेट्यो भने त्यो पनि सल्लाह गर्नु, केही पनि छैन। मेरो व्यक्तिगत प्रश्न होइन, सामाजिक कुरा हो, मानवताको कुरा हो। त्यो कुरालाई पनि व्यक्तिको विरोध गरिन्छ, गर्नुपर्छ, छलफल चलिरहेको छ। र आज हाम्रो धरानको यति ठुलो लोडभार मानव उद्धार मानव सेवामा तपाईँहरूले साथ दिनुभएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र म धेरै बोलिनँ, म एकछिन बस्छु, सुन्छु। चाप त धेरै छ दुईवटा अफिसमा होइन साथीहरू, म कतिले लाइभ भइरहेको होला। अब मैले यहाँ सुन्न बस्दाखेरि पर्न जाने असुविधाप्रति अब कार्यक्रम राम्रो नराम्रो क्षमा प्रार्थी हुँदै म एकछिन चाहिँ सुन्छु उहाँको कुरा, तपाईँहरूसँगै सुन्छु। सुन्ने प्रतिबद्धतासहित म आजको यो कार्यक्रम विशेष गरेर मानव सेवा आश्रमसँग समन्वय गरेर सहकार्य गरेर धरानको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबै सबै क्षेत्रका प्रतिनिधि हुनुहुन्छ यहाँ हेर्नुहोस्, सबै गुरुदेखि चेलासम्म, बुढापाकादेखि भर्खरकासम्म, सरकारी कर्मचारीदेखि जनप्रतिनिधिसम्म, मजदुरदेखि किसानसम्म, व्यापारी उद्योगी सबै सबैको प्रतिनिधि यहाँनिर हुनुहुन्छ। सामाजिक संस्थाको अभियन्ता पनि हुनुहुन्छ। अब पत्रकार त नहुने कुरै भएन, पत्रकार साथीहरूले झन् यो कुरालाई प्रभावी गरेर सबै उपस्थित भएका छन्। यहाँबाट यो मञ्चबाट धरानको एकैचोटि 2 लाख कानहरूमा, 2 लाख मनहरूमा यो कुरा पुग्नेछ, मैले पूर्ण विश्वास लिएको छु र यो आशा र अपेक्षासहित यो कार्यक्रम भव्य र सफल हुनेछ भन्ने आशा र अपेक्षासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद आदरणीय अभिभावक, आजको प्रमुख अतिथि मेयर महेन्द्र विक्रम वेदाज्यूलाई। यो कार्यक्रममा प्रवेश गर्न लागिरहेका छौँ। यो व्यस्तता बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू पाल्नुभएको छ, त्यसका निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले यसरी नै हामीलाई निरन्तर साथ सहयोग दिइराख्नुहुनेछ, त्यसको पनि हामी अपेक्षा गर्न चाहन्छौँ। यो कार्यक्रमलाई अन्तिमसम्म यहाँहरूले साथ सहयोग दिनुहुनेछ र दिनुपर्छ भन्ने प्रतिबद्धतासहित हामी केही समय यहाँ बसौँ भन्ने आग्रह अनुरोधका साथ अब यो कार्यक्रमलाई दोस्रो असाध्यै रोचक अनि असाध्यै हामी तपाईँको मनमुटु छुने कार्यक्रम रहेको छ, त्यसलाई यो दोस्रो चरणको निम्ति मैले होमनाथ सरलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूका बिचमा म सञ्चालनको क्रममा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धन्यवाद आदरणीय भुवन म्याम। सबैजनालाई नमस्कार। सबैले एकचोटि फेरि पनि प्रेमले हजुर नमस्कार। जय मानव सेवा, जय मानवता, जय मातृभूमि। आज कार्यक्रमका प्रमुख व्यक्ति सेवा आश्रमका परिकल्पनाकार तथा संस्थापक केन्द्रीय अध्यक्ष आदरणीय रामजी अधिकारीज्यू, कार्यवाहक नगर प्रमुखज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, मानव सेवा आश्रम जुन भूमिमा छ त्यो भूमिको वडा नम्बर 16 का वडा अध्यक्ष आदरणीय सर लगायत यहाँ उपस्थित हुनुभएका सबैजनालाई म तपाईँहरूकै जोरदार तालीले स्वागत गर्छु। आफ्नो सम्मानमा कति ताली बजाउन सक्नुहुन्छ बजाउनुहोस् हजुर। आफ्नो लागि यति कमजोर ताली हुँदैन हजुर, अलिक जोरदार। हस्, धेरै धेरै धन्यवाद। यो भिडियो हेर्दै गर्दा धेरैजनाले हेर्न सक्नु नि भएन, आँखा रसाए पनि होला, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। यदि मानव सेवा आश्रमले गरेको काम यो समाजलाई जरुरी छ भन्ने लाग्छ भने जोरदार ताली बजाइदिन अनुरोध गर्छु। हामीले एउटा भिडियो देखायौँ जुन सडकमा भएका आमा बुवाहरूको स्थितिको बारेमा हजुरहरूलाई अवलोकन गराउन खोज्यौँ। धेरैजना मानिसहरूलाई यो सडकमा भएका आमा बुवाहरूको बारेमा ज्ञान, हामीले यी सेवा गर्नुपर्छ भन्ने बोध नै हुँदैन। मानव सेवा आश्रमले यही क्षेत्रमा सेवा गरिराखेको छौँ। म अब हजुरलाई एउटा यस्तो भिडियो देखाउँछु। हामीसँग धेरै कहानी छ हजुर। अहिले तपाईँ हामी यहाँ भएका व्यक्तिहरू एभरेजमा 50-60 वर्षको छौँ होला, एभरेजमा ज्येष्ठ पनि हुनुहुन्छ, अलि यङ पनि हुनुहुन्छ। तर हामीसँग यस्ता यस्ता घटना छन् जसलाई 52 वर्षसम्म नेल लगाएर बाँधिएर राखिएको छ, घरमा थुनेर राखिएको छ। त्यस्ता धेरै घटनाहरू छन्। म हजुरलाई एउटा स्याम्पलको रूपमा एउटा छोटो भिडियो, उमाकान्त दाईको भिडियो देखाउन चाहन्छु, जसलाई 13 वर्षसम्म साङ्लोले आफ्नै घरमा बाँधिएर राख्न विवश हुनु पर्यो। कारण केही थिएन हजुर, उहाँ बिरामी हुनुभयो, मनको बिरामी हुनुभयो। हामी यो एउटा भिडियो उमाकान्त दाईको भिडियो देखाउँछौँ।
उनी हुन् उमाकान्त चौधरी, जसले 2 मिटर लामो फलामे साङ्लोले बनाउने परिधिभित्र पुरा परिवर्तन देखिन थाले। मुहारमा फर्किएको खुसीले उनको सेवामा खटिएकाहरूलाई जीवनको चरम खुसी र आत्मसन्तुष्टिको महसुस गराए।
बाँधिनु भएको दाई मनोरोग। हामी आज यी राम्रो मन भएका मानिसहरू पनि भोलि आफ्नै मन दुश्मन भयो भने यो अवस्थामा पुग्न के कठिनाइ हुन सक्छ र हजुर? त्यही भएर मानव सेवा आश्रमले मनसँग सम्बन्धित, यही सेवासँग सम्बन्धित धेरै कार्यक्रमहरू सञ्चालन गरिराखेको छौँ। मानव सेवा आश्रम आज 7 प्रदेशमा 23 जिल्लामा 31 भन्दा बढी सेवा केन्द्रहरू मार्फत अहिले हामीले भिडियोमा देखिएका 2100 भन्दा बढी आमा बुवाहरूको सेवा गर्न सफल भइरहेको छौँ, सेवा गरिराखेको छौँ। र यो 14 वर्षको समय अवधिमा मानव सेवा आश्रम सुरुवात भएको 14 वर्ष पुरा भयो। यो 14 वर्षको समय अवधिमा 14,000 भन्दा बढी आमा बुवाहरूलाई सडकबाट उद्धार गरेर परिवारसम्म, समाजसँग जोड्ने काम गरिरहेका छौँ। अब यत्रो ठुलो सेवा सञ्चालनको पुँजी त चाहियो। कुनै हरिया डलर आयो होलान्, कति आयो होलान्, सबैको मनमा होला हजुर, यहाँ सबैको मनमा मानव सेवा आश्रमको एउटा सङ्कल्प छ हजुर, नेपालीले नेपालीहरूकै लागि गर्ने मात्रै नेपालीहरूको सहयोगबाट मानव सेवा आश्रमको सेवा सञ्चालन भइराखेको छ। अहिले महिनामा 6 करोडभन्दा बेसी मासिक आम्दानी र खर्च मानव सेवा आश्रमले देशैभरि गर्दै आइराखेको छ। नेपालीहरूले चाह्यो भने असम्भव रहेछ र हजुर? सम्भव छ। यही हजुरहरू जस्तै उदारमना व्यक्तित्वहरूको साथ, सहयोग, सद्भाव, प्रेमले मानव सेवा आश्रम सञ्चालनमा छ। म एउटा मानव सेवा आश्रम सञ्चालनको मुख्य भिडियो, तपाईँको एक दिन मानव सेवा आश्रममा भन्ने भिडियो म प्रेजेन्टको लागि अनुरोध गर्छु। हुँदैन भन्नेहरूले ताली बजाउनुहोस् त हजुर। एक छाक हजुर, एक छाक तपाईँहरू जिम्मा लिनुहोस्, बाँकी जुट्दै जान्छ, हुँदै जान्छ। हाम्रो त्यही सङ्कल्प छ। म अनुरोध पनि गर्न चाहन्छु, धेरैजना व्यवसायीहरू हुनुहुन्छ होला, पसल छ होला, केही छ होला, हामीले प्रत्येक पसलमा एउटा दान बाकसको कन्सेप्ट राखेका छौँ। आउनुभएका खुद्रा पैसा त्यसमा हालिदिने एउटा कन्सेप्ट राखेका छौँ। हजुरहरूलाई पनि आफ्नो पसलमा, आफ्नो नजिकको संस्थामा, मन्दिरमा एउटा मानव सेवा आश्रमको दान बाकस चाहिन्छ भन्नुभयो भने अगाडि ब्यानरमा फोन नम्बर छ, लिएर गएर फोन गर्न सक्नुहुन्छ। हजुरले फोन गर्नुभएको भोलिपल्ट दान बाकस टुक्लुक्क आइपुग्छ। हजुरले इच्छाएको रकम, बाध्यताले पर्दैन हजुर, इच्छाएको रकम हजुरले त्यहाँ हाल्नुभयो भने हामी त्यसैको आधारमा संस्था सञ्चालन गर्ने सोच बनाइराखेको छौँ। म भोजन सेवाको एउटा भिडियो प्रेजेन्टेसनको लागि अनुरोध गर्छु।
आउनुहोस्, देशको अर्को परिचय दिन।
हस्, धेरै धेरै धन्यवाद। हजुरहरू पनि सहभागी हुन्छु जस्तो लाग्छ भने फेरि पनि जोरदार ताली बजाउनु होला। अब मैले बोल्ने कुरा सकिनै लाग्यो, अब अन्तिम कुरा एउटा बाँकी छ। अघि मेयर साहबले आफैले भन्नुभएको छ जग्गाको कुरा। म हजुरहरूलाई मानव सेवा आश्रमको मुख्य कार्यालयको भिडियो लामो छ, एउटा म फोटो देखाउनलाई अनुरोध गर्छु। यो जमिन 16 बिघामा फैलिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। हामी कस्तो गर्छौँ भन्ने कुरा हजुरहरूलाई भन्न खोजेको मात्रै हो, फोटो आएन। 16 बिघा जमिनमा फैलिएको छ। यसको वरिपरि 5000 भन्दा बढी फलफुलका वृक्ष लगाइएको छ। आँप, लिची, कटहर, कागती, केरा, एभोकाडो यी केही किन्न पर्दैन हजुर, हामी त्यहीँ उत्पादन गर्छौँ। हामीसँग अहिले 20वटा गाईहरू छ, दुध किन्न पर्दैन। महिनामा 10 सिलिन्डरभन्दा बढी ग्यास हामी आफै उत्पादन गर्छौँ। कम्पोस्ट मल हाम्रो आफ्नै छ, त्यहाँ नर्सरी प्लान्ट हाम्रो आफ्नै छ, त्यहाँ हजुरले बगैँचा देख्नुभयो भने आफ्नै छ। र यहाँ एउटा मनोरञ्जन पार्क बन्ने छ हजुर। समाजमा भएका, सडकमा भएका आमा बुवाहरूलाई आश्रममा हेटौँडामा छ हजुर, यो मुख्य कार्यालय हाम्रो हेटौँडामा छ। सडकमा भएका आमा बुवाहरूलाई उतापट्टिको आश्रममा लगेर सेवा गर्ने, र सडकमा आउन नचाहने, नसक्ने, घर परिवारको पाबन्दी बाध्यतामा भएका आमा बुवाहरूलाई डे बोर्डर्स गराएको जस्तो, बच्चाको मन्टेसरी जस्तो, ओल्ड एजको मन्टेसरी गर्नको लागि हामीले तर ठुलो पौडी पोखरी यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ हाँसहरू अहिले जाँदा हजुरले खेलिराखेको देख्नुहुन्छ। एउटा स्कुल बसले बिहान लिन जान्छ, बेलुका छोड्न जान्छ। त्यो कन्सेप्टबाट हामीले काम गरिराखेको छौँ। यो मुख्य कार्यालय मकवानपुर हेटौँडाको हो। यो 16 बिघामा फैलिएको छ। धरानमा यो सम्भव छ कि छैन? यदि जग्गा पाइयो भने यो बनाउनु चाहिँ सम्भव छ हजुर। जग्गा चाहिँ पाउनु पर्यो यदि 16 बिघा हुन्छ भने। यदि यो सम्भव छैन भने म झापाको एउटा फोटो देखाउन अनुरोध गर्छु खगेन्द्रलाई। यो झापाको हजुर, झापामा 2 बिघा जमिन, 2 बिघा 5 कट्ठा जमिन एकजना दम्पतिले, अघि नै भुवन म्यामले यहाँ भन्नुभएको थियो धरान चाहिँ दानीहरूको सहर नै, त्यही भएर सुनाउन खोजेको। झापामा 2 बिघा 5 कट्ठा जमिन एकजना दम्पतिले आफ्नो नाममा केही नराखिकन मानव सेवा आश्रमलाई दान गर्नुभयो। अहिले त्यो ठाउँमा 102 जना आमा बुवाहरूले गरिमा बढाइराख्नु भएको छ। हामी अर्को 200 जनालाई सेवा दिन सक्ने भवन बनाइराखेको छौँ। त्यो 2 बिघामा आफ्नै तरकारी छ, गाई पालन अब सुरुवात हुन लागिरहेको छ। यदि यहाँ हुनुभएका कोही त्यस्ता उदारमना व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो जमिन मरेपछि कसैले लाँदैन हजुर, प्रयोग गर्नुपर्छ, समाजको लागि चाहिन्छ भन्ने हजुरलाई लाग्यो भने त्यसका लागि मानव सेवा आश्रम एउटा उपयुक्त ठाउँ हुनसक्छ। हजुरलाई जिज्ञासा छ भने आउन सक्नुहुन्छ। हामी हजुरलाई झापा लगाउँला, हेटौँडा लगाउँला, सबै हेरेर चित्त बुझ्यो भने दिनुहोला है। त्यसको लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु। झापाको यो जग्गादाता परिवारहरूको लागि जोरदार ताली बजाउँ हजुर। अब यो पनि सम्भव भएन भने अर्को पनि विकल्प छ हामीसँग, तर त्यो चाहिँ अलिक सानै हुन्छ होला। धरान जस्तो ठुलो ठाउँ हामी नजिकै विराटनगरमा अहिले 13 रोपनी जमिनमा भवन बनाइराखेको छौँ। विराटनगरको जग्गादाता परिवार चाहिँ आज यहीँ पनि हुनुभएको कारणले गर्दा हजुरहरूमा आज परिचित पनि गराउन चाहन्छु। म आदरणीय प्रवीण खड्का सर, म अग्रभागमा आइदिनको लागि अनुरोध गर्छु। उहाँहरूले आफ्नो परिवारले, उहाँको परिवारले समाज सेवाका लागि राखेको 13 रोपनी जमिन मानव सेवा आश्रमलाई हस्तान्तरण गर्नुभएको छ। 7 रोपनी मानव सेवा आश्रमको नाममा छ, 6 रोपनी चाहिँ त्यहाँ कबीर वाटिका बनाउनको लागि, आमा बुवाहरूलाई खेल्नलाई, हजुरआमी जाँदा घुम्नलाई, फोटो खिच्नलाई ठाउँ बनाउनको लागि, पार्क बनाउनको लागि हामीले छुट्याएको छौँ। हामी फेरि पनि के कुरा अनुरोध गर्न चाहन्छौँ भने अघि नै पनि मेयर साहबले भन्नुभयो यो सम्भव छ। यसका लागि हामी कुन परिधिमा र कति सपना लिएर यो ठाउँमा आएका छौँ भन्ने कुरा हजुरहरू सबैजनालाई मैले अनुरोध गरेँ। अब म आफ्ना शब्दहरू धेरै बुन्दिनँ, तपाईँहरूको प्रतीक्षाको घडी अब लगभग समाप्त भएको छ।